गएको बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शन भएका दुईवटा नेपाली चलचित्रहरू पुजार सार्की र फर्की फर्कीले बक्स अफिसमा पहिलो हप्ता पार गरेर आज दोस्रो हप्तामा पाइला टेकेका छन्, यानि 7 दिन पूरा गरेर आज 8 दिनमा पाइला टेकेका छन्। आजको दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भए, दर्शकहरूको प्रतिक्रिया कस्तो छ, चलचित्रले बक्स अफिसमा हिट हुनका लागि कति सङ्घर्ष गर्नुपर्ला, कुन चाहिँ चलचित्र बक्स अफिसमा सबैभन्दा पहिला चाँडो हिट होला, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला। भिडियोलाई एक लाइक गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ अनमोल केसीको फिल्म फर्की फर्कीको बक्स अफिस कलेक्सनको बारेमा। यति बेला केएफएक्स लगायत देशका हलहरूमा सुयोग गुरुङ लिखित एवं निर्देशित फिल्म फर्की फर्की प्रदर्शन भइरहेको छ। प्राय नेपाली कमर्सियल सिनेमा एकै किसिमका कथा र थोरै मोडिएर फर्की फर्की हलमा आउने गर्दछन्, तर यसपटक भने निर्देशक सुयोग गुरुङले नेपाली सिनेमालाई नौलो खुराक नै पस्किएका छन्। यसो भन्दै गर्दा यो पनि भन्न आवश्यक छ कि यो चलचित्र नेपाली चलचित्र क्षेत्रका लागि नौलो होला, तर विश्व बजारका लागि नौलो चाहिँ होइन। सन् 2001मा सुपरस्टारबाट बाल कलाकारका रूपमा अभिनय क्षेत्रमा छिरेका अनमोल केसीले 2024सम्म आइपुग्दा 2 दशक भन्दा लामो अनुभव बटुलिसकेका छन् भने दर्जनौं भन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन्। आजसम्म उनले जति पनि चलचित्रमा अभिनय गरे ती सबै चलचित्र एकदमै राम्रा थिए, तर एउटै चलचित्र छड्के दुई नराम्रो निस्किँदा उनको अभिनयमाथि नै दर्शकहरूले प्रश्न गर्न थालेका थिए, यानि उनको अभिनय राम्रो छैन आदि इत्यादि कुराहरू समेत गर्न पछि परेका थिएनन्। र त्यसपछि उनले कसम पनि खाएका थिए, अब उनले चान्चुन फिल्ममा अभिनय गर्दैनन्। धेरै सोचेर धेरै बुझेर, यानि चलचित्रमा खेल्न भन्दा अगाडि हजार पटक सोचेर मात्रै चलचित्रमा अभिनय गर्छु भनेर उनले कसम समेत खाएका थिए। र जुन दिन फेरि चलचित्र फर्की फर्की हलमा लाग्यो त्यस दिनदेखि अनमोल केसी फेरि फर्केर आए नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउनका लागि। र चलचित्र फर्की फर्कीले यति बेला नेपाली चलचित्र क्षेत्र नै तताउन एकदमै सफल भएको छ, दर्शकहरूको मन जित्न सफल भएको छ। यति बेला अनमोल केसी जसिता गुरुङ हल हलमा पुग्ने बेलामा अनमोल केसीलाई सबैले म्याड्डी म्याड्डी भनेर बोलाइरहेका छन्, यानि त्यसले गर्दा पनि उनी अत्याधिक मात्रामा खुसी भएका छन्। र जो जोले भनेका थिए कि अनमोल केसीलाई अभिनय गर्न आउँदैन भनेर तिनीहरूको पनि मुखमा टेप टालिएको छ। यानि चलचित्र फर्की फर्कीमा अनमोल केसीको अभिनय यस्तो बवाल छ कि, यस्तो बवाल छ कि अहिलेसम्मको सबैभन्दा धमाकेदार अभिनय हो भनेर भन्दा पनि फरक नपर्ला। र चलचित्र फर्की फर्कीमा अनमोल केसी बाहेक अरू कसैले पनि यो अभिनय गर्न सक्ने थिएन होला भनेर पनि अनुमान लगाउन सकिन्छ। त्यसैले पनि यो भन्दा फरक नपर्ला कि 2012मा लुटले भत्काएको अलिकति पर्खाल चाहिँ 12 वर्षपछि अलिकति भए पनि फर्की फर्कीले भत्काएको छ। यानि यस्तो खालको चलचित्र पनि चल्ने रहेछ भनेर दर्शकहरूले चलचित्रलाई एकदमै साथ र सपोर्ट दिएको देखेपछि अब अरू निर्माता निर्देशकहरूले पनि यस्तो खालको चलचित्र बनाउनका लागि प्रेरणा मिलेको छ। र चलचित्र फर्की फर्कीबाट अनमोल केसीको मात्रै होइन, जसिता गुरुङको पनि बबाल कमब्याक भएको छ। जति नै राम्रो अभिनय गरे तापनि योभन्दा अगाडिको चलचित्र उनको फ्लप नै भएको थियो। राम्रो अभिनय थियो तर फिल्म फ्लप भएको थियो। त्यसैले चलचित्र फर्की फर्कीमा उनको पनि बबाल कमब्याक भएको छ। अनमोल केसी र जसिता गुरुङको जोडीलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। र चलचित्र फर्की फर्कीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा सार्वजनिक बिदा नपरे पनि करिब 30 देखि 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। र हिजोको दिनसम्मको चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 4 करोड 40 लाख भन्दा माथि नै रहेको अनुमान लगाइएको छ। 4 करोडको बजेटमा निर्माण भएको चलचित्र फर्की फर्कीलाई बक्स अफिसमा हिट हुनका लागि पनि 8 करोड भन्दा माथि कमाउनु पर्ने हुन्छ। जुन चाहिँ चलचित्रले कहिलेसम्म कमाउँछ त्यो त हेर्न बाँकी नै छ, तर अनमोल केसीको जुन क्रेज छ नि त्यो क्रेजलाई मध्यनजर गर्ने हो भने चलचित्रले चाँडोभन्दा चाँडो बक्स अफिसमा सुपरहिट साबित भएर ब्लकबस्टरको बाटोतिर दौडिनेछ भनेर अनुमान लगाउन सकिन्छ। यदि यो प्रतिस्पर्धा नभएको भए चलचित्र पहिले नै हिट भइसक्ने थियो, तर प्रतिस्पर्धाको चपेटामा परेर चलचित्रलाई अलिकति असर चाहिँ परेकै छ। तर पनि यसको मतलब यो होइन कि अनमोल केसीको फिल्म फर्की फर्कीले बक्स अफिसमा धमाका मचाउन सकेको छैन, धमाका भयङ्कर मचाइरहेको छ, तर जति धमाका मचाउनु पर्ने हो त्यति चाहिँ अलिकति भएको छैन कि भनेर अन्दाज लगाइएको छ। किन भन्दा योभन्दा अगाडिका जुन धमाका मचाउने चलचित्रहरू थिए, जारी, छक्का पन्जा 4, कबड्डी 4, महाजात्रा लगायतका चलचित्रहरूले बक्स अफिसमा एउटा सुनामी ल्याउन सफल भएका थिए। यानि रिलिजको पहिलो दिनमै 2 करोडदेखि 3 करोडसम्म कमाउन सफल भएका थिए। तर चलचित्र फर्की फर्कीले चाहिँ अलिकति रिलिजको पहिलो दिनमा त्यति धेरै धमाका मचाउन सकेको होइन कि भनेर अनुमान लगाउन सकिन्छ। चलचित्रको हाइप हेर्दा यो चलचित्रले रिलिजको पहिलो दिनमा 2-3 करोड त पक्का पक्की कमाउनु पर्ने हो। यो चलचित्र यति राम्रो छ, अनमोल केसीको अभिनय यति बवाल छ, समग्रमा।
हेर्ने हो भने यो चलचित्रले सुनामी ल्याउनु पर्ने हो, तर जति कमाउनु पर्ने हो त्यति चाहिँ कमाउन सकेको छैन। यस्तै प्रतिस्पर्धाको चपेटामै परेर हो भनेर अनुमान लगाइएको छ। यदि तपाईँहरूले पनि चलचित्र फर्की फर्कीलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र पुजार सार्कीको बक्स अफिस कलेक्सनको बारेमा। दिनेश राउतको निर्देशन रहेको चलचित्रमा तीनवटा स्टार रहेका छन्, यानि आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह। जातीय विभेदको कथावस्तुलाई चलचित्रमा राम्रोसँग प्रस्तुत गरिएको हुनाले पनि यो चलचित्रलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। र अभिनयको हिसाबले हेर्ने हो भने पनि प्रदीप खड्का, पल शाह, आर्यन सिग्देल, अञ्जना बराइली, परीक्षा लिम्बू चलचित्रभित्र रहेका जति पनि कलाकारहरू छन् ती सबैले एकदमै राम्रो अभिनय गरेका छन्। त्यसैले पनि यो चलचित्रले यति बेला नेपालमा मात्रै होइन देश विदेशमा पनि त्यत्तिकै धमाका मचाउन सफल भएको छ। एउटै चलचित्रभित्र यति ठुला ठुला तीनवटा स्टार भइसकेपछि त्यो चलचित्रको हाइप त अत्याधिक मात्रामा बढ्छ नि, त्यो सबैलाई थाहा छ। तर चलचित्रको कथावस्तु पनि अब्बल हुनु जरुरी छ। चलचित्रभित्र स्टार भएर मात्रै चल्ने चाहिँ होइन। चलचित्र पुजार सार्कीको कथावस्तु यति धमाकेदार छ, यति धमाकेदार छ, दर्शकहरूले अत्याधिक मात्रामा मन पराए। त्यसैले पनि यो चलचित्रले यति बेला बक्स अफिसमा आगो नै बालेको छ भन्दा पनि फरक नपर्ला। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजो सार्वजनिक बिदा नपरे पनि हिजोको दिनमा पनि तहल्का नै पिटेको थियो भन्दा पनि फरक नपर्ला। हिजोको दिनसम्म आइपुग्दा चलचित्रले करिब 4 करोड 20 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ। करिब 2.5 करोडको लागतमा निर्माण भएको चलचित्र पुजार सार्कीलाई बक्स अफिसमा हिट हुनका लागि पनि 5 करोड भन्दा माथि कमाउनु पर्ने हुन्छ, जुन चाहिँ चलचित्रले आगामी दिनमा कहिलेसम्म कमाउला त्यो त हेर्न बाँकी नै छ। र चलचित्रको हाइप हेर्दा चलचित्रले अझै धेरै बक्स अफिसमा धमाका मचाउन सक्ने थियो। चलचित्रले रिलिजको पहिलो दिनमै 2 करोड 3 करोड बराबरको कमाई गर्न पर्ने थियो, तर सोचे जति चाहिँ अझै चलचित्रले गरेको छैन। यो नगर्दा पनि चलचित्रले हेर्नुहोस् कति धमाका मचाइरहेको छ। यदि यो चलचित्र सिङ्गल अरू चलचित्रसँग भिडन्त नगरिकन रिलिज डेट फिक्स गरेको भए कति धमाका मचाउन सक्थ्यो होला। चलचित्र पुजार सार्कीले आफ्नै खुट्टामा आफैले बन्चरो हानेर अथवा हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने काम गरेको छ। जे होस्, एउटा कुरा त के पक्का पक्की हो भन्दा यति बेला यी दुईवटै चलचित्रले नेपाली चलचित्र क्षेत्रमा नै एउटा हंगामा खडा गरेका छन्। राम्रो चलचित्र भयो भने जतिसुकै भिडन्त भए पनि चल्ने रहेछ भनेर यो एउटा ज्वलन्त उदाहरण पनि रहेको छ। फेरि है, यसलाई हरेक कुरालाई हामीले नेगेटिभ मात्रै लिन हुँदैन, यसलाई पोजिटिभली पनि लिनुपर्छ। र पल शाहले भनेका छन् यसलाई हामीले भिडन्त होइन एउटा उत्सवको रूपमा चाहिँ मनाउनुपर्छ। त्यसैले पनि यसलाई भिडन्त नसोचिकन उत्सवको रूपमा मनाएर दुईवटै नेपाली चलचित्रलाई साथ र सपोर्ट दिन हामी दर्शकहरू तयार हुन जरुरी छ। तपाईँहरूले चाहिँ कुन फिल्मलाई हलमा गएर हेर्नुभयो, पुजार सार्की हेर्नुभयो अथवा फर्की फर्की हेर्नुभयो, अथवा तपाईँ कुन चाहिँ कलाकारको फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।